नेपालमा प्रजातन्त्र पुनर्बहाली गर्नुपर्छ भनेर संयुक्त राष्ट्रसङ्घ, व्हाइट हाउसदेखि लिएर अन्तर्राष्ट्रिय मानवाधिकार सङ्घ संस्थादेखि लिएर संयुक्त राष्ट्रसङ्घमा आउने, साधारण सभामा आउने सबै देशका राष्ट्राध्यक्षहरूलाई नेपालको प्रजातन्त्र पुनर्बहालीको लागि वकालत गरेको र लामो समयसम्म 4 वर्षसम्म निरन्तर रूपमा त्यहाँ 62-63 सालको आन्दोलन सफल नहुन्जेलसम्म काम गरेको व्यक्ति र नेपाली काङ्ग्रेसको सङ्गठन जनसङ्घर्ष समितिको स्थापना गर्नेदेखि लिएर विश्वभरि नेपाली काङ्ग्रेसको सङ्गठनलाई फैलाउने, विश्वभरिका जनसङ्घर्ष समितिहरूलाई स्थापना गर्नको लागि मैले नेपाली काङ्ग्रेसको प्रमुख व्यक्तिको भूमिका निर्वाह गरेको व्यक्ति हो। र मैले 11औँ महाधिवेशनमा पहिलोचोटि मलाई प्रवासबाटै तत्कालीन श्रद्धेय सभापति गिरिजाप्रसाद कोइरालाले मलाई महाधिवेशन प्रतिनिधि उहाँले आफ्नो कोटाबाट नियुक्ति गर्नुभएको थियो। त्यसपछि 12औँ, 13औँ र 14औँ महाधिवेशनमा महासमिति सदस्य भएर योभन्दा अगाडि केन्द्रीय कार्य उसमा चाहिँ म नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति शेरबहादुर देउवाजीले मलाई केन्द्रीय समितिमा मनोनयन गर्नुभएको थियो। र अहिले म यहाँहरूको बिचमा लामो समय प्रवासमा बसेर पार्टीको सङ्गठनको लागि मात्र नभएर यहाँका दुखी दाजुभाइ दिदीबहिनीहरूको लागि 77 जिल्लाको आफ्नो जिल्लाको मात्र नभएर, आफ्नो क्षेत्रको मात्र नभएर 77 जिल्लाको लागि प्रवासमा रहेका दाजुभाइ दिदीबहिनीको सेवा मात्र नभएर यहाँ 77 जिल्लाका दाजुभाइ दिदीबहिनीको सेवाको लागि मुलुकमा भूकम्प आउँदाखेरि होस्, बाढी पहिरो जाँदाखेरि होस्, हुरी बतास आउँदाखेरि होस्, कुनै खाले दैवी विपत्ति जाँदाखेरि होस् या कोरोनाको कहरमा होस्, आफ्नो ज्यान जोखिममा राखेर मैले सधैँ काम गरेको छु। मेरो गृह जिल्ला डोटीमा मैले लामो समयसम्म तपाईँको त्यहाँ जन्मेको जिल्ला डोटी हुनाले त्यहाँ मैले विद्यालयलाई सहयोग गर्ने, स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने, एम्बुलेन्सहरू वितरण गर्नेदेखि लिएर धेरै लामो सामाजिक काम गरेको छु। धेरै फेरिस्त कुरा गर्दै गर्दै धेरै लामो हुन्छ र हामी यहाँ हामीलाई सौभाग्य कुरा के भएछ भने अहिले मेरो पार्टीले मलाई पत्याएर कैलालीको क्षेत्र नम्बर 4बाट नेपाली काङ्ग्रेसको तपाईँहरूको प्रतिनिधिको रूपमा मलाई पठाएको छ। त्यहाँ मेरो विजयको लागि, नेपाली काङ्ग्रेस पार्टीको विजयको लागि म त एउटा प्रतिनिधि पात्रको रूपमा मात्र यहाँ उपस्थित भएको छु। नेपाली काङ्ग्रेस पार्टीको विजयको लागि रुख चिन्हमा मतदान गर्नको लागि तपाईँहरू आज 9वटै जिल्लाबाट आउनुभएका जनप्रतिनिधि आदरणीय नेतागण जो हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, तपाईँका प्रत्येक मेरो क्षेत्रमा 4 नम्बर क्षेत्रमा तपाईँ यहाँ नैजीको डडेलधुरामा तपाईँहरूका सबै जिल्लाका यहाँ हाम्रो 77 जिल्लाका छन्, स्पेसली हाम्रो सुदूरपश्चिमका 9वटै जिल्लाका दाजुभाइ दिदीबहिनीहरूको सबै ठाउँमा उहाँहरू हुनुहुन्छ। यहाँहरूले अहिले यो अवसर पनि छ, यो राष्ट्रिय सभाको निर्वाचनले एउटा सौभाग्य पनि जुरायो के भने तपाईँहरूलाई भेट्ने अवसर पाएर तपाईँहरूले त्यो आफ्ना गाउँठाउँका दाजुभाइ दिदीबहिनीहरूलाई ल कैलालीको क्षेत्र नम्बर 4 या डडेलधुराबाट या अरू हाम्रो सबै उम्मेदवारको पक्षमा नेपाली काङ्ग्रेसले टिकट दिएर पठाएका उम्मेदवारको पक्षमा मतदान गरिदिनुहोस् भनेर हजुरहरूले एकचोटि फोन गरिदिएर, एकचोटि भेट दिएर, एकचोटि तपाईँहरूको गाउँ बस्तीमा गएर हाम्रो बारेमा तपाईँले दुई शब्द राम्रो बोलिदिएर मत माग्दाखेरि नेपाली काङ्ग्रेसको विजय हुन्छ भन्ने कुरा म एकदमै आशावादी छु र तपाईँहरूसँग अपेक्षा गरे पनि यही हो। र अहिले एकदमै क्रुसियल टाइम छ, धेरै छोटो समय थियो, मैले त 1 घन्टाको अन्तरमा मात्र टिकट पाएको, 3 बजे टिकट हातमा परेर 4 बजीसम्म मात्र मनोनयन दर्ता गर्नु थियो। मैले आफै पनि फिजिकल्ली आफै भौतिक रूपमा उपस्थित नहुन सके पनि एउटा तपाईँको मैले मन्जुरनामा पठाएर उम्मेदवारी दर्ता गरेको व्यक्ति भए हुनाले मैले त्यो क्षेत्रमा कैलाली क्षेत्र नम्बर 4 का आम मतदाता, नेपाली काङ्ग्रेसका कार्यकर्ता, नेताहरू, शुभेच्छकहरू सबैले यति वार्मली welcome गर्नुभएको छ। अत्यन्तै राम्रो वातावरण हाम्रो भइरहेछ। कैलालीको क्षेत्र नम्बर 4 का सम्पूर्ण नेतागणहरूलाई, सम्पूर्ण तपाईँको पार्टीका विभिन्न निकायमा रहेका साथीहरूलाई, आम मतदाताहरूलाई म धेरैदेखि धन्यवाद दिन चाहन्छु। माहौल अत्यन्त राम्रो बनिरहेको छ। यहाँले यो माहौलमा प्रत्येक हजुर जनप्रतिनिधिहरूले, प्रत्येक नेताहरूले चाहिँ इँटा थप्ने काम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। तपाईँहरूको सहयोग बिना यो विजय सम्भव छैन। त्यही हुनाले तपाईँहरूले जसरी सक्नुहुन्छ एक दिन टाइम मिलाएर भए पनि मेरो क्षेत्रमा गइदिनुहोस्, नैनसिंहजीको क्षेत्रमा गइदिनुहोस्, अरू सबै क्षेत्रमा जति पनि हाम्रो काङ्ग्रेसका जति पनि उम्मेदवार हुनुहुन्छ क्षेत्रमा गएर भोट मागिदिनुहोस्। यो अवसरलाई हामीले एउटा राम्रो उसको रूपमा परिणत गर्नको लागि चाहिँ तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु। अब छोटो समय छ, तपाईँहरू पनि फेरि तपाईँहरूले के काम गर्नुभएको छ, प्रदेशका सभासदज्यूहरूले, प्रदेशका मन्त्रीज्यूहरूले, हाम्रो प्रतिनिधि सभाका मन्त्रीज्यूहरूले, मान्यज्यूहरूले, काङ्ग्रेसका जो निर्वाचित हुनुभएको छ उहाँहरूले के काम गर्नुभएको छ, तपाईँहरूले गरेको कामको आधारमा अब जनताको बिचमा जाने हो हामी। हाम्रा जनप्रतिनिधिहरूले यो काम गरेको छ, राम्रो काम गरेको छ, भोलिको दिनमा त्यो कामलाई पूर्ण भइसकेको काम ठिक छ, पूर्ण नभएको कामलाई त्यो पूर्णता दिन्छु र बाँकी तपाईँहरूका इमिडिएट समस्याहरू के हुन् त यो क्षेत्रको लागि, यो वडाको लागि, यो टोलको लागि, यो गाउँको लागि हामीले तत्कालीन रूपमा गर्नुपर्ने कामहरू के के हुन् त, त्यो मात्र मेरो एजेन्डा छ। तपाईँको फेरिस्त रूपमा 10वटा पेजको तपाईँहरूलाई हामीले घोषणापत्र बनाएर आफूले काम पुरा नगर्ने, प्रतिबद्धता पुरा नगर्न सक्ने हामीले घोषणापत्र बनाएर जनताको बिचमा गयो भने जनतालाई कन्फ्युज गराउने कुरा हुन्छ, त्यो जनतालाई थाहा पनि हुँदैन तपाईँको त्यो। मैले सिम्पल्ली मेरो हिजो क्षेत्र हाम्रो कैलालीको क्षेत्र नम्बर 4 को मिटिङ थियो, त्यो क्षेत्र नम्बर 4 को मिटिङमा त्यहाँका जनप्रतिनिधिहरूलाई मैले के भनेको छु, तपाईँहरूले के के काम गर्नुभयो त, मलाई फेरिस्त दिनु पर्यो, यो काम हामीले गरेका छौँ, जनताको बिचमा गएर भन्न सक्नु पऱ्यो नि त। नेपाली काङ्ग्रेसबाट टिकट पाएका स्थानीय जनप्रतिनिधिहरूले, प्रदेशका प्रतिनिधि जनप्रतिनिधिहरूले या सङ्घका जनप्रतिनिधिहरूले यो काम गर्नुभएको छ भन्ने कुरा गर्वका साथ आफ्नो जनताहरूको बिचमा लान सके र भोलिका दिनमा म गर्न सक्ने सम्भावना तपाईहरुका तुरुन्तै गर्नुपर्ने, तत्कालीन अवस्थामा गर्नुपर्ने तपाईहरुका समस्या के के हुन् त्यो समस्याको विषयमा हामीलाई जानकारी गराउनुहोस् भनेर त्यसपछि मात्र म घोषणापत्र बनाउने अपेक्षा छु। हामीले यो विगतका दिनहरूमा घोषणापत्रमा गरेका कति काम प्रतिबद्धता पुरा गर्न सक्यौँ सकेन भन्ने कुरा त्यो जनताले हामीलाई प्रश्न गर्ने जहिले पनि वातावरण बनिरह्यो। हामीले म अरू पनि प्रतिनिधि, अरू पनि म हुँदा त म सबैभन्दा जुनियर, नयन सिंहजी र म सबैभन्दा जुनियर होला अहिले त पहिलोचोटि हामी एन्ट्री गर्दैछौँ प्रतिनिधि सभामा र अरू धेरै सिनियर नेताहरू हुनुहुन्छ, धेरैचोटि मन्त्री भइसक्नु भएको छ, धेरैचोटि निर्वाचन जितिसक्नु भएको छ। हामी नयाँ मान्छेको लागि पनि के हो भने हामी धेरै ठुल्ठुला सपना बाँडेर नजाउँ। म नयन सिंहजीलाई त्यही एउटा सल्लाह दिन चाहन्छु। अहिले हामीले धेरै ठुला कुरा गरेर धेरै ठुलो सपना देखाएर भोलिको दिनमा त्यो टोलमा त्यो गाउँ बस्तीमा जाँदै गर्दाखेरि जनताको मुखमा जनताको सामुन्ने शिर न्याउने कुरा या भागेर जानुपर्ने अवस्था नहोस् भन्नको लागि हामीले आफ्नो प्रतिनिधि सभाको एउटा मान्यको हैसियत कति हुन्छ, उसले केन्द्रको बजेट कति ल्याउन सक्छ। फेरि मेरो लागि त एउटा राम्रो एउटा सौभाग्य पनि के छ भने म अन्तर्राष्ट्रिय स्तरमा बसेर लामो समय पनि काम गरेको व्यक्ति हुनाले मैले अन्तर्राष्ट्रिय दात्री संस्थाहरूसँग अनुरोध गरेर आफ्नो क्षेत्रको लागि मैले के विकास ल्याउन सक्छु, के बजेट ल्याउन सक्छु भन्ने ममा त्यो पनि एउटा खालको विश्वास छ। त्यो कुरामा म पहल गर्न सक्छु। त्यही हुनाले यहाँहरू सबैलाई आज एक दिन दुई दिन यहाँहरूलाई हाम्रो लागि भने म यहाँ हात जोड्न चाहन्छु। एक दुई दिन टाइम दिएर आफ्नो ठाउँका आफ्ना दाजुभाइ दिदीबहिनीहरू तपाईँका प्रत्येक जिल्लाका प्रत्येक वार्डका प्रत्येक गाउँपालिका प्रत्येक नगरपालिका व्यक्तिहरू हुनुहुन्छ, सबैलाई एकचोटि समय निकालेर मत मागिदिनुहोस् भन्ने अनुरोध गर्दै।